काट्ने, मकै रोप्ने मेलो छ। के गर्नु, घाममा नि काम गर्नु परिगयो। यस्तै छ। ल है, हामी त यस्तो नल काट्ने रोप्ने मेलो छ, घाँस काट्ने यस्तै घाम कस्तो चर्को, के गर्नु गाह्रो छ, साह्रै गाह्रो छ। अब शीतलमा बस्नुपर्ने, घाम छ। ल है, हामी त्यस्तो गर्दैछौँ। तिमीहरू के गर्दैछौ? तिमीहरूलाई घाम भएको छैन? तिमीहरूलाई घाम भएको छैन? हामी चाहिँ घाममा काम गर्न लाग्छौँ। यो नल काटे हो, हाम्रो नल अरूको मुसिना काट्छन्, हाम्रो त चैतको धुपमा काट्न लागेछौँ। के गर्नु, हामी त एकदम जाँगरिया छौँ नि, एकदम जाँगरिया छौँ है। अनि त यस्तो छ है। ल हामी घाम छ है गाइजहरू, हामी चाहिँ काम गर्दैछौँ। हजुरहरू पनि काम गर्नु होला, घामबाट जोगिनु होला। चैत वैशाखको धुप धेरै घाम चर्किया छ। अब के गर्नु, यहाँ त सिस्नो नि छ है, सिस्नो काट्नु पऱ्यो है। तपाईँको ठाउँतिर सिस्नो छैन हजुरहरू कहाँ, हाम्रो त यस्तो सिस्नो छ है। यस्तो सिस्नो छ हजुरहरू, ल हेर्नुहोस् यस्तो छ। यो सिस्नो त औषधि पनि भन्छन्, औषधि भन्छन्, पकाएर खानलाई राम्रो हुन्छ भन्छन्। सुगर प्रेसरको हरेक औषधि हुन्छ अरे। ल यो घाँस यतातिर पन्थ्नु पऱ्यो, यहाँ अहिले जोत्नु पर्छ। अब के गर्नु, हामी त मल उठाउनु लागेछौँ। मल है, मकै रोप्ने मेलो छ।
मल पनि देखाइदिनु न हातमा उठाएर।
हँ?
मल पनि देखाउनु न हातमा उठाएर।
मल पनि यसो यसो भाँडाले उठाएर डोकामा हाल्नु लागेछौँ नि। हेर्नु होला है, इस यो मलै हो नि, मलै हो हेर्नु है। मेरो सल पनि खुस्क्यो, यो सल बाँध्छु। साह्रै गाह्रो भएछ हजुरहरू। ल ए म बोक्छु। आउँदै त छु नि, उठ्छु। मल लिएर हिँडेँ मैले है। गाईचहरू हेर्नु होला, अलिक दुःख छ गाउँघरमै, दुःख नहेर सुख हुँदैन खानालाई। हेर्नुहोस् है, यो गाउँ रोप्नु म सक्छु त।
ल खनाउनु।
हेर्नुहोस् है, रमाइलो घाममा।
हजुरहरू मल छर्दैछौँ हामी। ए हेर्नुहोस्, हेर कति काम रहेछ। हजुरहरू काम लाउँदैछ, शीतलमा बस्दैछ। हेर्नुहोस् हजुरहरू, है हेर्नुहोस् ल।
कस्तो बाटो भएर त त्यो गोरु त क्वाला पन्नी मारेर खायो नि हिँड्यो।
यो छोड्नु पर्छ पर्दैन? भोलिपर्सि यति झार आउँछ है।
वा छर्नु न।
यस्तो जाबोको छारो उठ्दो रहेछ के खानु। खै हामी खन्दैछौँ। गाइजहरू हामी खन्दैछौँ।
जति नै राम्रो छ मकै छर्ने राम्रो छ है। फेरि फोटो पत्रकार आइसक्यो उता। ऊ भिडियो गर्न पत्रकार आइसक्यो, फेरि नराम्रो होला। ठ्याक्क अगाडिपट्टि आइसक्यो क्यामेरा बोकेर। कस्तो ठ्याक्कै अनुसारको चाहिँ पद पनि पाइसक्यो भने आजबाट ठ्याक्क भेटिदियो भने थिएँ म।
आइज।